नमस्कार अनि सबै तपाईँ दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। यो चाहिँ नेपाल नेत्र ज्योति सङ्घ आँखा तथा कान उपचार केन्द्र भोजपुरको आयोजना र दात्री संस्था सीबीएमको सहयोग अनि विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा 3 दिने निशुल्क आँखा शल्यक्रिया शिविर हो। यो चाहिँ भोजपुर सदरमुकाम स्थित भोजपुर नगरपालिका 12 टक्सार पुरानो डबलीको यो हाम्रो आँखा अस्पताल अगाडि चाहिँ शिविरमा सेवा लिन पुग्नुभएका वृद्ध वृद्धा आमा बुवाहरूसँग चाहिँ मैले यो
हुन्छ, लु भयो।
किसिमको लेन्सहरू लगाइएको छ होइन।
भिडियोहरू बनाइरहेको छु।
यसमा त अब महँगो शुल्कहरू पर्छ, लेन्सको कस्ट। त्यसमा चाहिँ एउटा सिबिएम भन्ने संस्थाले सहयोग गरेको हुन्छ है, आँखा अस्पताललाई सहयोग गरेको हुन्छ है।
र विशेष गरी हामीले
उनीहरूको सहयोगमा गर्दाखेरि हामीले निःशुल्क रूपमा तपाईँहरूलाई यो लेन्स लगाउन सफल भएका हौँ आँखामा है।
यो शिविरबाट 516 जनाको आँखा जाँच गरेका छौँ।
अनि अब त्यसपछि अपरेसन गरिसके पछाडि पनि लागि परको मान्छेहरू वस्तुहरू सफा देख्नको लागि आँखामा लेन्स लगाइदिएको हुन्छ।
त्यसै गरी चाहिँ 89 जनाको चाहिँ निशुल्क शल्यक्रिया गरिएको छ। विराटनगर आँखा अस्पताल विराटनगरका नेत्र रोग विशेषज्ञ डाक्टर निना झाको नेतृत्वमा आउनुभएका डाक्टरको टोलीबाट चाहिँ हामीले 89 जनाको आँखाको शल्यक्रिया गर्न सफल भएका छौँ र 516 जनाले आँखा जाँच गराएका छन् शिविरमा।
जुन हाम्रो प्राकृतिक जन्मजात रूपमा आएको लेन्स हुन्छ, त्यो लेन्समा चाहिँ कसैलाई चोटपटकको कारणले, कसैलाई उमेरको आँखाको पर्दाहरूमा दाग लागेको छ भने अलिकति कम पनि हुन सक्छ। अब सबैजनाको अपरेसन एकदम राम्रो। मुलुकको नभइन्जेलसम्मको लागि चाहिँ तपाईँहरूको त्यसको लागि दबाई दिन्छौँ, औषधि लगाउँदै गइसके पछाडि।
भोजपुर, खोटाङ लगायतका जिल्लाबाट र टाढाबाट आउनुभएका वृद्ध वृद्धा बाबा आमाहरूले सेवा लिनु।